म कसैसँग सम्पर्कमा बस्न नजान्ने, कोही मान्छे राख्न नजान्ने, बुद्धि नभएको गायक हो होइन। कोठामै बस्ने, अलिकति बठाइ गर्नुपर्छ, थाहा छ फेरि मलाई, सायद थाहा भएरै नगरे होला कि। पर्खे मनको ढोका उघारी भोलि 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 भन्दै टारेर गए, उ जितेर गए या हारेर गए।
बिम्ब आर्ट्सले बिम्ब उत्सव गर्दै रहेछ, जसमा राज सिग्देल एकल गजल गायन हुँदैछ। त्यो चाहिँ चैत्र 16 गते यही शनिबार।
हाम्रो गुरुको विद्यार्थी, हामी एउटै गुरुको विद्यार्थी हो। उनले पनि सङ्गत गर्न क्यार्न बस्न खुबै रमाइलो मान्छन्, सिकाउँ भन्ने छ उनलाई अझै। फेरि पनि प्रेमकै रहरमा छ मन मुसाफिर। गीत गाउनलाई गायकीको कहाँ कहाँ के के छ के के छ, साउन्ड के के हो के के हो, अनि मान्छे झुमे उफ्रिरहेछ, उफ्रेको मान्छेहरूको अवस्था हेर्छु मैले, कति भ्रममा के। अनि यस्तै भ्रममा पर्दै गयो भने त के हो नि यो सङ्गीत भन्नु त। भनौँ न, मैले आफैले एउटा डेभलप गरेको संस्कार चाहिँ, अब यो सबैलाई यो कुरा सजिलो नआउन सक्छ। कोही कलाकारले लाइभ आएर प्रस्तुत गर्दै हुनुहुन्छ भने जुन गीत ट्र्याक जे सेम बजेको थियो त्यही चिज सेम बज्दाखेरि मान्छेले इन्जोय गर्दैन क्या। त्यही सेम त त्यही त त्यो त सेम। अब यहाँ बज्छ कलाकार आएर गीत गाइसकेपछि आहा यो गीतको यसरी पनि प्रस्तुति हुन सक्दो रहेछ, त्यही गीतको नयाँ स्वाद हुनसक्छ कि।
टिकट काटेरै मण्डलामा आउनुपर्छ होला होइन? दर्शकलाई हामी त्यो पनि आह्वान गर्छौँ। टिकट बरु कतिको महँगो छ त पनि भनिदिनुहोस्।
गजल सुन्न मन छ, गायन सुन्न मन छ, म जस्तै अब उहाँको गायकीबाट प्रभावित हुनुहुन्छ नि त कति, अनि सुन्न मन छ, तर मलाई टिकट लिन सक्ने मसँग त्यति अहिले छैन भन्ने जस्तो अवस्था छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ।
ओके, हामी यतिखेर the sound गार्डनमा छौँ। आज हामीसँग राज सिग्देल, जो नाम नै एउटा ब्रान्ड हो, त्यस कारणले धेरै हामी भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। आफैमा लामो समयदेखि सङ्गीत विधालाई आफ्नो जीवन बनाएर अगाडि बढ्नुभएको लोकप्रिय गजल गायक, यहाँलाई सुरुमा त हार्दिक स्वागत गर्छु अनि बाँकी म कार्यक्रमको कुराकानी गर्छु।
धन्यवाद गोपीजी, तपाईँसँग धेरै पछि कुरा गर्नु पाइयो, खुसी लागिरहेछ।
अब विशेष गरी हामी आज चाहिँ यो कार्यक्रमको विषयमा थोरै जानकारी गराउँ दर्शकलाई भन्ने लाग्यो, किनभने तपाईँको यो यति राम्रो कार्यक्रममा कतै दर्शक छुट्नुहुन्छ कि भन्ने पनि मलाई लागेर। बिम्ब आर्ट्सले बिम्ब उत्सव गर्दै रहेछ, जसमा राज सिग्देल एकल गजल गायन हुँदैछ। त्यो चाहिँ चैत्र 16 गते यही शनिबार, कमिङ स्याटरडे, नयाँ बानेश्वर थापा गाउँमा रहेको मण्डला थिएटरमा दिउँसो 4 बजीदेखि सुरु हुँदैछ तपाईँको एकल गजल गायन। अब यसको बारेमा थोरै तपाईँले कार्यक्रमको विषयमा भनिदिनुहोस्। तपाईँ अहिले यतिखेर प्र्याक्टिसमा हुनुहुन्छ होइन, आफ्नो टिमसहित, कार्यक्रम कस्तो रहनेछ?
अब बिम्ब आर्ट्सले अब योभन्दा पहिला धेरै गजल वाचनका कार्यक्रमहरू गर्दै आउनुभएको छ। बिम्ब आर्ट्सको लाई एकदमै पूर्ण रूपमा नेतृत्व गर्नुहुने सङ्गीताजी यहीँ हुनुहुन्छ, सङ्गीता थापा मगर्जी। सङ्गीताजी thank you, यो विशेष गरी उहाँले मलाई दिएको अवसर हो यो। सङ्गीताजी आफै सङ्गीतको विद्यार्थी अनि आफै राम्रो गजल लेख्नुहुन्छ, अभिनय गर्नुहुन्छ। उहाँले अब पहिलेदेखि नै राजीसँग एउटा यसरी नै एउटा प्योर सुन्ने खालको कार्यक्रम गर्ने भन्ने मसँग भेट हुँदाखेरि चिस्स भन्नुभएको थियो। अब अहिले चाहिँ हामी फ्लोरमा आइयो भनौँ न। अब हामी चाहिँ कहिलेकाहीँ बसेर गीत सङ्गीतलाई शुद्ध सुन्दा पनि हुन्छ। गीत सङ्गीतमा नाच्नु, उफ्रिनु, रमाइलो गर्नु छँदैछ, तर कहिलेकाहीँ हृदयदेखि गीत सङ्गीतलाई थपक्क लाएर बसेर आधा घन्टा सुन्दा पनि केही फरक पर्दैन, किनभने त्यो संस्कार हराइसक्यो, दुःखको कुरा हो। त्यही आधा घन्टा एक घन्टा श्रोताहरूलाई दर्शकहरूलाई राखेर थोरै उहाँको मन जित्न सकिन्छ कि भन्ने एउटा त्यो खालको प्रयास हो यो कार्यक्रमको चाहिँ।
भनेको 1 घन्टा कार्यक्रम रहनेछ तपाईँको?
कार्यक्रम लगभग 2 घन्टा हुन्छ र यसमा हामी एकदम नयाँ गजलहरू पनि गाउँछौँ।
विशेष गरी नयाँ गजल नै गाउँछौँ। 8-10 वटा सर्जकहरू हुनुहुन्छ, कोही स्वदेशमा हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ। उहाँहरूलाई प्रोत्साहन गर्ने हिसाबले जो राम्रो लेख्नुहुन्छ र पनि उहाँहरूको गीत गजलहरू सुन्न पाइएको छैन, उहाँहरूलाई स्टेजमा ल्याएर उहाँहरूको भावलाई थोरै हामीले प्रस्तुत गर्ने र केही आफ्ना आफ्ना ब्रान्डहरू जुन आफूले गाउँदै आएको हो त्यसलाई पनि प्रस्तुत गर्ने भन्ने हो।
जस्तो अब तपाईँको एकल गजल गायन भनिसकेपछि अभियसली अन्य गायकहरू पनि सायद त्यहाँ हुनुहुन्छ होला। अन्य प्रतिष्ठित गायकहरूमा को को हुनुहुन्छ तपाईँसँगै प्रस्तुति दिने त्यो स्टेजमा?
यसो छ, अब यो हाम्रै टिमको जस्तो मैले काम गर्दाखेरि अन्य पनि कतै प्रोग्राममा जाँदाखेरि मसँग सँगै टिममा लिएर हिँड्ने एउटा मसँग एनर्जी मिल्ने साथीहरू भाइहरू जस्तो अब कृष्णजी हुनुहुन्छ, कृष्ण पराजुले राम्रो गाएको हुनुहुन्छ, कृष्णजीले गाउँदै हुनुहुन्छ। अब हाम्रो आदर्श पौडेल भाइ छन्, हाम्रो गुरुको विद्यार्थी, हामी एउटै गुरुको विद्यार्थी हो। उनले पनि सङ्गत गर्न क्यार्न बस्न खुबै रमाइलो मान्छन्, सिकाउँ भन्ने छ उनलाई अझै। कहिलेकाहीँ मैले उनीहरूसँग सिकिरहेको हुन्छु, कहिले उनीहरूले मसँग सिकिरहेको हुन्छ। केशव बादी छन् मेरो भाइ, मैले उनलाई मैले गर्दै आएको गतिविधिहरू सङ्गीतमा सर यसलाई कसरी जाने भन्दाखेरि यसो सेयरिङ गरेको, अनि मैले सेयर गर्ने, कहिलेकाहीँ मलाई मनमा लागेको कुराहरू व्यक्त पनि गर्ने उनीहरूलाई, किन उनीहरू म्युजिकका मान्छे हुन्, मलाई म्युजिकको केही कुराहरू म भित्र गुम्सिएको हुन्छ कसलाई गएर भन्ने, आफैसँग एनर्जी मिल्ने भाइ साथीहरूसँग त गएर भन्ने हो भने ए म्युजिकल्ली यसलाई भलाकुसारी गर्ने त्यस्तो भाइ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले स्टेजमा सँगै लिएर बस्छु, उहाँहरूले पनि गाउनुहुन्छ एक एकवटा दुई दुईवटा, अरू चाहिँ मैले गाउँछु।
ओके। अब राज सर, जस्तो एउटा गायनमा निरन्तर लागेको व्यक्तिले कुनै एकल साँझ गर्दैछ भने, कुनै एकल गायन गर्दैछ भने त्यसलाई एउटा सफलताको रूपमा पनि लिइन्छ होइन। त्यस्तो धेरै वर्षदेखि म गजल गायन अथवा एकल साँझ गर्छु मेरो भनेर चाहिँ धेरै सर्जकहरूले चाहिँ त्यो एउटा सपना बोकेका हुन्छन् क्या। कतिपयको धेरै उमेर भएपछि गर्छन्, दशकौँ दशकको अनुभवपछि गर्छन् होइन। तपाईँको पनि लामो समय त भएको छ, तपाईँले यसलाई चाहिँ कसरी लिनुहुन्छ यो एकल गायन अहिले गर्दै हुनुहुन्छ त्यो मण्डलामा, यसलाई चाहिँ तपाईँ अहिले चाहिँ कुनै एउटा अर्को आयोजक हुनुहुन्छ भने चाहिँ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ एउटा सफलता?
अब सबभन्दा पहिला त फेरि धन्यवाद सङ्गीताजीहरूलाई होइन। एकल साँझ अथवा एकल गायन कार्यक्रम भनेको सायद कस्तो होला भने एउटा मान्छेले गीत सङ्गीतका लगभग सबै विधामा आफ्नो गायकी प्रस्तुत गरिसक्यो होइन, उसले सङ्ख्यात्मक हिसाबले पनि 200-400 गीत गाइसक्यो र एउटै मान्छे स्टेजमा बस्दाखेरि भएका अडियन्सलाई उसले भरपुर आनन्द दिन सक्छ कि उसँग त्यो कन्टेन्टहरू हुन्छ म्युजिकल्ली होइन। जस्तो मैले लगभग लगभग सबै कम्पोजरहरू गीत गाउन पाएँ यहाँ आदरणीय दाईहरूको। मेरा आफ्ना केही हिट नम्बरहरू, जस्तो मैले एकल साँझ गर्दैछु भनेपछि मेरा केही हिट नम्बरहरू हुनु पऱ्यो सबैले सुनेको, त्यसपछि मैले एक्लै 1-2 घन्टा प्रोग्रामलाई लिड गर्न सक्ने हुनु पऱ्यो। त्यो भएपछि एउटै मान्छेको स्वाद चाहिँ फरक फरक शैलीमा सुनाउन भन्ने हिसाबले सायद एकल साँझको सुरुवात भएको होला होइन। किनभने अथवा अर्को पनि पाटो के भने यो मान्छे दक्ष छ, ठिकै छ, यसलाई 2 घन्टा यसकै गीतहरू सुन्दाखेरि पनि अडियन्सलाई बोर हुँदैन, यसले अडियन्सलाई बाँध्न सक्छ भन्ने हिसाबले खास एकल साँझ गरिन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ अब सबै खाले गीतहरू, गीत गजलभित्रै रहेर पनि त्यसका पनि भेरिएसनहरू सबै खाले गाएर जति त्यहाँ आउनुहुन्छ हामीलाई सपोर्ट गर्न, हामीलाई प्रोत्साहन गर्न, उहाँहरूलाई थोरै उहाँको हृदयलाई छुन सकिन्छ कि भन्ने प्रयास चाहिँ गरिरहेको छु गोपीजी।
अब अलिक लामो समय अगाडि तपाईँको एकल साँझ पनि भएको थियो होइन, काठमाडौँमै होइन, अलिक ग्याप पनि भयो क्यारे। अब फेरि ती अडियन्सलाई, ती तपाईँका श्रोता दर्शकलाई फेरि पनि आह्वान गर्नुहुन्छ अथवा पहिला मैले यहाँ यो छुट्याएको थिएँ अथवा यहाँ यो कम्प्लिट थिएन अथवा अहिले यो गर्दैछु भन्ने छ कि त्यसमा?
अब यस्तो हुँदो रहेछ गोपीजी, अब यो समय बित्दै जाँदाखेरि धेरै कुरा अझै सिक्दै आएको छु भन्ने चाहिँ हुँदो रहेछ। तर त्यो सँगसँगै हाम्रो उमेर पनि सँगसँगै त्यो एनर्जी पनि थोरै लुज लुज हुँदै जान्छ फेरि उमेर सँगसँगै होइन। जुन 10 वर्ष अगाडि मसँग एउटा एनर्जी थियो सायद आज नहुन सक्छ, तर 10 वर्ष अगाडि जुन मसँग पर्फेक्सन आएको थिएन त्यो पर्फेक्सन अब आउन सक्छ फेरि होइन। जुन खालको कार्यक्रम हामीले गरिरहेछौँ त्यो खालको कार्यक्रममा त्यस्तै खालको व्यक्तित्वको आफैले आफैलाई निर्माण गर्नु पनि अर्को कुरा रहेछ फेरि होइन। मैले अहिले बुझिरहेको छु कतिपय कुराहरू। मैले जुन शैलीको गीतहरू गाइरहेको छु त्यही शैलीको मेरो व्यक्तित्व पनि मैले स्थापित गर्नुपर्छ होइन। व्यक्तिगत हिसाबले म अलिकति खारिएको छु पहिलाभन्दा, गायकीको हिसाबले पनि केही कुरो बुझेको छु होला, तर पहिलाको एनर्जी अलिकति नहुन पनि सक्छ। तर ओभरअल चाहिँ त्यो बेलाभन्दा अहिले त केही न केही म्युजिकमै छौँ हामी फुल टाइम। त्यो बेलाभन्दा अहिले अलिकति गहिरो अझै डेप्थ चाहिँ केही दिन सक्छु कि
ओके, झन्डै त 2 घन्टाको अवधिमा तपाईँको कति गीत गाउनुहुनेछ?
लगभग 20वटा।
20वटा। ओके
ठ्याक्कै यो यति नै गाउने भन्ने यस्तो ठ्याक्कै लिस्टमा छैन। प्रायः मैले प्रोग्राम गर्दाखेरि यही गाउँछु, यति नै बजे सिद्ध्याउँछु, यही गीत यहीँबाट उठ्छ, यसको पिस यहीँबाट बज्छ भन्ने चाहिँ हुँदैन। मैले बुझेको मेरो साङ्गीतिक संस्कार भनौँ न, मैले आफैले एउटा डेभलप गरेको संस्कार चाहिँ अब यो सबैलाई यो कुरा सजिलो नआउन सक्छ। कोही कलाकारले लाइभ आएर प्रस्तुत गर्दै हुनुहुन्छ भने जुन गीत ट्र्याक जे सेम बजेको थियो त्यही चिज सेम बज्दाखेरि मान्छेले इन्जोय गर्दैन क्या। त्यही सेम त त्यही त त्यो त सेम। अब यहाँ बज्छ कलाकार आएर गीत गाइसकेपछि आहा यो गीतको यसरी पनि प्रस्तुति हुन सक्दो रहेछ, त्यही गीतको नयाँ स्वाद हुनसक्छ कि। त्यही भात हो, त्यसलाई भोलिपल्ट राखेर यसो फ्राइड राइस बनाएर टक्क कलर सलर हालिदिन पनि सकिन्छ नि होइन। मैले चाहिँ त्यही गीतहरू अलिकति झ्याममा जे मोड हुन्छ त्यो बेलामा कस्तो माहौल बन्छ, के के दिमागमा चल्छ, के आउँछ, त्यसरी नै सडन कतिपय कुराहरू म डिसिजन गरेर गीतहरू गाउँछु होइन। ठ्याक्कै यही यति नै गाउने, यति समयमा सघाउने, यति नै गीत भन्ने छैन। अराउन्ड 20वटा छ, 24-25 हुन पनि सक्छ मुडमा।
ओके, अब हुन त धेरै गीत तपाईँका लोकप्रिय छन् होइन, केही लोकप्रिय भित्रका पनि अझ लोकप्रियहरू एक दुईवटा यहाँ गीत सुन्न सक्छौँ हामी, एक दुई लाइन भनौँ, एक दुई टुक्का भनौँ, कसै भनौँ होइन, किनभने अब धेरै लामोका लागि त हामी टिकट काटेरै मण्डलामा आउनुपर्छ होला होइन। दर्शकलाई हामी त्यो पनि आह्वान गर्छौँ, टिकट बरु कतिको महँगो छ त पनि भनिदिनुहोस्।
सङ्गीताजी, गोपीजीलाई
सङ्गीताजी एकचोटि भनिदिनुहोस्, तपाईँ आयोजक हुनुहुन्छ।
होइन मैले भन्छु पहिला, गोपीजीलाई सबैभन्दा अगाडिको फ्रन्टको त्यो सोफावाला सिट, पानी एउटा होइन दुईवटा राखेर विशेष गेटमा चाहिँ नि उहाँलाई welcome गर्ने मान्छे राखेर गोपीजीलाई हामीले स्वागत गर्ने हो।
होइन होइन, तपाईँ हाम्रो त मित्रतामा त्यति धेरै मलाई ऊ चाहिँदैन, म आउनेछु होइन, जहाँ बसे पनि म तपाईँलाई सुन्ने हो। तर अरूका लागि चाहिँ के रहेछ त त्यहाँको सिस्टम, त्यहाँबाट इन्ट्री हुने सिस्टमदेखि त्यहाँ पक्कै पनि टिकट त छ तपाईँलाई हेर्नलाई।
यसको बारे सङ्गीताजीले भन्दा राम्रो हुन्छ।
टिकेटिङको कुरा चाहिँ अब हामीले त्यस्तो अब मार पर्ने गरेर पनि राखेका छौँ जस्तो त लाग्दैन, तर पनि कतिपय अडियन्सहरूलाई चाहिँ कस्तो हुन्छ भने मलाई राजीको गजल सुन्न मन छ, गायन सुन्न मन छ, म जस्तै अब उहाँको गायकीबाट प्रभावित हुनुहुन्छ नि त कति, अनि सुन्न मन छ, तर मलाई टिकट लिन सक्ने मसँग त्यति अहिले छैन भन्ने जस्तो अवस्था छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ होइन। अनि त्यो हिसाबले चाहिँ हामीले अहिले चाहिँ 1000 र 500 को मात्रै टिकट राखेका छौँ होइन। कतिपय त्यस्ता साथीभाइहरूलाई चाहिँ एकदम हृदयदेखि नै खुल्ला welcome छ।
ओके, जसले कोही हुन्छन् नि उहाँ जस्तै बन्न खोज्ने, जिन्दगी मेरो गायनभन्दा अरू केही छैन भन्ने छन् भने आउनुहोस्, उहाँलाई फ्रीमा पनि हुन सक्ला होइन।
गायन मात्रै होइन नि फेरि यसमा
कतिपय हुनसक्छ कि होइन गायन बन्न चाहनेहरू त ढुकढुकी हुन्छ, उहाँलाई देख्न पाए हुन्थ्यो, उहाँ जस्तै बन्न पाए हुन्थ्यो। अरू पनि हुन्छ जो गाउन नसक्ने तर उहाँलाई एकदमै भित्रैदेखि सुन्न चाहनेहरू, तर उहाँको आर्थिक स्थिति कमजोर छ अथवा भनौँ तत्काललाई सक्ने अवस्था छैन त्यो 500 1000 रुपियाँ तिर्न भने पनि सङ्गीताजीले उहाँलाई सहज बनाइदिनुहुन्छ, यो हो।
कस्तो राम्रो
तर फेरि पैसा हुनेहरू पनि फेरि मलाई गाह्रो छ नभनिदिनुहोस्, यो एउटा व्यवसायिक त्यो पनि बुझ्नुहुन्छ।
एकदम,
एनिवे
किनभने हामीले एउटा अनुष्ठान जस्तै हो क्या यो, यति राम्रो कार्यक्रम या भनौँ न मैले आयोजना गरेर राम्रो भन्न खोजेँ होइन कि उहाँको लगभग अबको कार्यक्रम यो अब कति पछि, सायद अब कति पछि हुनसक्छ या तत्कालै पनि हुनसक्ला होइन, तर यति राम्रो ग्रुपको यो प्रोग्राम यो भनौँ न मजाले प्याकेजमै पाउने जसरी चाहिँ सायद अब मिल्दैन कि अलि पछि समय कुर्न पर्ने हुन्छ।
मिल्दैन। ओके,
किनभने जस्तो 10 वर्ष पछाडि हामीले गर्दैछौँ भनौँ नि, भयो नि होइन, लगभग त्यति नै कुर्नुपर्छ होला कि
हो नि लगभग।
हो नि हो नि।
नपर्न पनि सक्छ फेरि होइन, तर यो चाहिँ नछुटाउनु होला यो अवसर चाहिँ भन्ने हो।
ओके र सर, अब एक दुई लाइन केही सुन्न सक्छौँ हामी तपाईँ यहाँबाट, यो ट्रेलर भनौँ न पर्सिको लागि।
अब गीत एक लाइन यहाँलाई थोरै केही सुनाउँछु। मसँग गिटारमा आदरणीय अनिल साई दाई हुनुहुन्छ।
ओके,
अनिल दाईलाई सायद मलाई एज अ सिङ्गर भन्दा सायद अनिल दाईलाई एज अ गिटारिस्ट धेरै मान्छेहरूले चिन्नुहुन्छ होइन। अनिल दाई पनि खासै प्रोग्राममा कम देखिनुहुन्छ। दाईलाई मैले रिक्वेस्ट गरेर दाई आउनुभएको हो। दाई यहाँ आउँदा हामी एकदमै खुसी छौँ दाईलाई पाउँदा। दाई thank you हजुरलाई। शम्भुजी हुनुहुन्छ तबलामा, शम्भुजी thank you. Shambhuji मेरो त्यो गाउँदा बजाउँदा एउटा एनर्जी मिल्ने भन्छ नि गोपीजी, सङ्गत गर्न मजा आउने, सङ्गत गरौँ गरौँ जस्तो लाग्ने भनेको त्यो त्यत्तिकै लाग्ने होइन कि, त्यसमा एउटा ऊर्जा मिल्दो रहेछ कि, भित्री ऊर्जा त्यो हुँदो रहेछ। अनि शम्भुजी हुनुहुन्छ, शम्भुजी thank you. अनि मसँग नागेनजी हुनुहुन्छ बाँसुरी, नागेनजीहरू अलि हतार भएर निस्किनु भयो अहिले। जगन्नाथ भाइ तबलामा हुनुहुन्छ, जगन्नाथ धगोडा। र मैले अहिले छुट्याएँ गायनमा आदरणीय तीर्थ पोखरेल सर पनि हुनुहुन्छ। तीर्थ सर यतापट्टि हुनुहुन्छ, सर thank you. तीर्थ सरले आफै एउटा कम्पोज गर्नुभएको छ। खास के छ भने 10वटा हामी नयाँ गजल गाउने भएपछि सबै मैले कम्पोज गरेँ भने र कलर एउटै आउन सक्छ। त्यही भएर सङ्गीताजीहरू हामी सल्लाहमा उहाँहरू जस्तै जो प्योर हार्टेड जो हुनुहुन्छ, एउटा शुद्ध हृदय लिएर बसेको तर धेरैतिर आफूलाई संलग्न नगराएका मान्छेहरू, त्यस्तो व्यक्तित्वहरूको चाहिँ सफा प्राणिक कम्पोज आउँछ कि। त्यो लोभले गर्दा हामीले तीर्थ सरलाई समेटेको हो। सर thank you हजुरलाई, सरले पनि गाउँदै हुनुहुन्छ। अहिले चाहिँ धेरै 10-12वटा छन् नयाँमा, त्यो मध्ये एउटा गाउँछु। केशव पौडेल दाई अमेरिका हुनुहुन्छ। दाई मेरो गुरु सरह हुनुहुन्छ। मैले दाई दाई भन्छु, तर केशव दाईको गायकी सुरुमा मैले सुनेको हो, दाईले कम्पोज गर्नुभएको। र यसै टिममा रहनुभएका गजलकार निरपेश उप्रेतीजी, उहाँ युके हुनुहुन्छ। निरपेशजी पनि मेरो पुरानो मित्र हुनुहुन्छ। उहाँसँग मैले दुई चारवटा गीत पनि गाएको छु, गजलहरू। एउटा उहाँको एक लाइन सुनाउँछु है शम्भुजी। मन मुसाफिर उही सफरमा छ, हो मन मुसाफिर उही सफरमा छ, फेरि पनि फेरि पनि प्रेमकै रहरमा छ, मन मुसाफिर उही सफरमा छ, हो मन मुसाफिर उही सफरमा छ, फेरि पनि फेरि पनि प्रेमकै रहरमा छ, मन मुसाफिर उही सफरमा छ, मन मुसाफिर उही सफरमा छ।
ओके, गजलहरू हामी सुन्न सक्छौँ।
Thank you
त्यस कारणले म दर्शकलाई त आह्वान त गर्नु पर्यो, फेरि पनि भन्छु आउँदो शनिबार मण्डला थिएटरमा एकपटक सबैजना आइदिनुहोस्। अलि एक घन्टा अगाडि आएरै कुरौँ होइन, फेरि अलि ढिलो होला, एउटा गीत छुट्ला, त्यो पनि गाह्रो छ। अब लगातारै एक दुईवटा गीत धेरै त म भन्दिनँ। अब सुरुमा अब हुन त बाहिर पब्लिकले भनौँ स्टेजमा कतै पुग्नुभयो भने वान्स मोर आउने र तपाईँलाई चिनारी दिएको एउटा गीत सायदै त्यो छुटाउनु हुँदैन। मिडियामा पनि बार बार तपाईँलाई अगाडि लिएको भने तपाईँलाई यति धेरै गाउनुहुन्छ होला त्यो गीत, यति समय अगाडिको पनि भयो, त्यसपछि थुप्रै गीत गाउनुभयो, तर पनि कुन गीतका गायक अथवा के भनेर मिडियाले पनि बार बार भन्ने उ जितेर गई या हारेर गई, त्यो मेरो आग्रहमा मलाई एक लाइन सुनाइदिनुहुन्छ।
गोपीजी, मैले त्यही बेच्दै त खाइरहेको छु अहिलेसम्म होइन।
ओके, कति वर्ष पुग्यो साँच्चै आजको दिनमा?
पुग्यो 13 वर्ष, त्यही 12-13 वर्ष 14 वर्षै पुग्यो होला।
तर पनि छुट्दैन है त्यो गीत।
छुट्दैन कि अब। त्यसपछि बम ब्लास्टवाला हुन्छ नि, त्यो सुपर डुपर मैले गीत दिन मैले कति प्रयास त गरेँ। त्यही भएर मलाई अलिक रियलाइज भइरहेछ नि त कि मेरो के के हो त नमिलेको, गीत गाउनु नजानेको हो कि, बजार व्यवस्थापन नजाने हो कि, गोबुजी जस्तै मान्छेहरूसँग मैले सङ्गत गर्न नजानेको हो कि, मैले गीतको सेलेक्सन मेरो राम्रो थिएन कि, के भयो त भनेर अब कहाँ खोज्ने, त्यो त मैले मलाई नै खोज्ने त हो नि गोपीजी होइन। अनि मैले मलाई खोजेँ अनि अलिअलि भेटाएको छु यो रहेछ समस्या भनेर होइन। त्यही भएर मैले अब यो प्रसङ्ग बस्नु मैले लगभग एक वर्ष त गीतै गाइनँ नि गोपीजी। अस्ति म 10-11 महिना त नदी किनारतिर जङ्गलतिर कता कता यो नेपालका कति पनि कति छन् ध्यान आश्रमहरू शिविरहरू लगभग लगभग
भन्नुभयो।
सिद्धाएर, किनभने त्यो मलाई खोजेको।
ओके,
अनि केही चाहिँ भेटाएँ मैले, ए कुरो यो रहेछ भनेर। फेरि प्रयास छ कि अर्को यस्तै यसलाई 12-13 वर्ष बेचेँ, फेरि अरू 10 वर्ष बेच्ने अरू केही निक्लिन्छ कि भनेर कोसिस चाहिँ गरिरहेको छु। अहिलेलाई हजुरले भन्नुभएको गजल मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्लेले कम्पोज गर्नुभएको हो, पुरुषोत्तम ढुङ्गेलजीले लेख्नु भएको हो। प म ग म ग म सा ग सा नि सा नि प म प म ग म प नि सा ग म ग सा। रोपेर प्रेमको फुल यो मेरो मनमा, रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्त्य सारेर गई, हुर्काई अन्त्य सारेर गई, पर्खे मनको ढोका उघारी, भोलि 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 भन्दै टारेर गए, उ जितेर गए या हारेर गए, नतिजा आफैतिर पारेर गए, उ जितेर गए या हारेर गए, नतिजा आफैतिर पारेर गए। हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गए, उ जितेर गए या हारेर गए, नतिजा आफैतिर पारेर गए। हे
ओके। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। 13 वर्ष भइसक्यो, त कहाँ गई त केटी, अहिलेसम्म भेटिया छैन। सधैँ गएकै कुरा हुन्छ। यदि गएको हो भने पनि अर्कोतिर गएर पनि छोराछोरी पनि 10-12 वर्षको भइसक्यो सर। यदि त्यो घटना सम्झिने हो भने यदि कसैको जीवनमा मेल खायो होला, थुप्रैका जीवनमा मेल खायो भने यी गीतहरू अझै परिरहेको छ।
हामीलाई अझै त्यही कल्पेर बस्नु परेको छ।
तर अहिले सुन्नेको लागि पनि त मिलिरह्यो होला नि त, होइन? यो त सेकेन्ड सेकेन्डमा, मिनट मिनटमा सबैको जीवनमा मिलिरहेका छन्। एनिवे, हामी राज सिग्देल एकल गजल गायनको यो विशेष गरी यो जानकारी दिउँ भनेर आइपुग्यौँ। तपाईँका गीत थुप्रै छन् भनिहाल्नुभयो, 20-22वटा 25वटा त्यो 2 घन्टाको अवधिमा सायदै सुन्न पाइन्छ, त्योभन्दा बढी पनि छन्। यद्यपि त्यहाँ अब जति सक्दो तपाईँले धेरै प्रस्तुति दिनुहुन्छ होला सायदै। र सबैलाई आग्रह गरौँ त्यो दिन सबैजना आइदिनु हुनेछ। सिट भरिभराउ होस्, हाउसफुल भएर फेरि पनि उहाँ सङ्गीताजीहरूले चाहिँ अर्को पटक अर्को कार्यक्रम राख्न बाध्य हुनुहोस्, होइन? किनकि त्यो स्थिति आओस्, किनभने त्यो खालका दर्शकको उपस्थिति होस् भन्ने चाहन्छु। अन्त्यमा केही छ हजुरका फ्यान शुभचिन्तकहरूलाई भन्नुपर्ने?
अब मैले सुनिरहेको हुन्छु सबैतिर कि सिस्टमेटिक म्युजिक हरायो होइन, सङ्गीतको सभ्यता अलिकति हराउँदै गयो, अलिकति अनुशासित सङ्गीतहरू खै त आएको भन्ने पनि सुनिरहेको हुन्छु।
फेरि म मात्रै अनुशासनमा छु भन्न नै मिल्दैन। मैले म्युजिकल माहौल यहाँले हेर्नुभयो भने गीत र गायक होइन, एउटा कार्यक्रममा एउटा स्टेजमा एउटा गायक जानुहुन्छ, के को लागि? गीत गाउनलाई जानुहुन्छ होइन। जो पनि उहाँको पहिलो धर्म, पहिलो प्रयास त गायकी हुनु पऱ्यो नि त होइन र? होइन, हामी चाहिँ गायक हिँड्छौँ भने हाम्रो पहिलो धर्म त्यो धर्म हो कि धर्म छोड्नु हुँदैन भन्छ नि। त्यो गीतलाई कसरी राम्रो गाउन सकिन्छ त्यो एउटा चाहिँ अभ्यास गर्नुपर्छ मैले। अनि त्यसपछि आउँछ अरू कुराहरू कि कानमा के लगाउने, चस्मा कस्तो लगाउने, जुत्ता कस्तो लगाउने, ज्याकेट कस्तो लगाउने। अनि त्यो कुरालाई ध्यानमा राखेर गरिएको कार्यक्रम हो यो। सो ड्याङ्ग डुङ्ग प्रोग्राम, एउटा कुरो दुःख लाग्यो, केही कुरा मलाई बोल्न पनि मन लाग्यो, पछि बोलाउँ, 2 मिनट समय छ।
ओके, स्योर स्योर,
अब punchy program, punchy number, energy music, नाच्ने म्युजिक भन्नुहुन्छ, त्यसको एकदम मजा छ कि मैले सुनिरहेको हुन्छु। अब यहाँ चाहिँ के अलिक ढङ्ग पुग्दैन कि पन्ची नम्बरमा पनि त नाच्ने होइन कि गएर नाचौँ नाचौँ हुने हो, त्यो पात्र कतिखेर गएर नाच्यो नि थाहा हुन्न कि। त्यो म्युजिकको पावर यस्तो हुन्छ कि यस्तो खालको प्रस्तुति भइदिन्छ गायकको र म्युजिसियनको। अनि त्यो खाले नाच्ने वातावरण बन्ने हो, झुम्ने हो खास चाहिँ। नाच्नलाई त डिजे बजाएर नाचे भइहाल्यो नि। अनि त्यस्तो कार्यक्रमहरू जहाँ पनि अनि हेर्छु गीत गाउनलाई गायकीको कहाँ कहाँ के के छ के के छ, साउन्ड के के हो के के हो, अनि मान्छे झुमे उफ्रिरहेछ, उफ्रेको मान्छेहरूको अवस्था हेर्छु मैले, कति भ्रममा के। अनि यस्तै भ्रममा पर्दै गयो भने त के हुने हो सङ्गीत भन्नु त। अनि अब हामीले 30 सेकेन्ड, 1 मिनट, 2 मिनट, 5 मिनट अडिएर एकचोटि गीतलाई सुन्नु जरुरी छ। र अडियन्सले सुन्न हुने खालको गीतहरू, अडियन्सलाई मुटुमा लाग्ने, उहाँहरूले आत्मसात गर्ने गीतहरू अब कलाकार गायकहरूले दिनु जरुरी छ। मैले जरुरी छ कि म अरूलाई भन्दिनँ, मैले जरुरी छ। हो त्यही खालको एउटा शुद्ध सिङ्गिङवाला कार्यक्रम हो यो, जसलाई एउटा गायक, सिम्पल गायक स्टेजमा आयो, सरल तरिकाले आयो, सिम्पल, सेलिब्रेटी कोही आउँदैन यहाँ, एउटा गायक आउँछ ठिकठाकै आउँछ, आफ्नो हृदय खोलेर गीत गाउँछ बस। हो त त्यो भावसँग भाव मिसाउन र यहाँले जुन खालको सिस्टमेटिक म्युजिक भएन भनेर प्रायः मैले सुनिरहेको हुन्छु। एकचोटि हामीलाई सुन्न आउनुभयो भने चाहिँ सिस्टमेटिक म्युजिक र यसको थोरै पर्फेक्सन चाहिँ हामीले कोसिस गर्छौँ। र बिम्ब आर्ट्सप्रति म एकदम आभारी छु, विशेष गरी सङ्गीताजीप्रति। सम्पूर्णलाई एकचोटि मण्डला थिएटर, यो थापा गाउँ हो, त्यहाँ चाहिँ शनिबार, अब आउने 16 गते शनिबार यहाँलाई समय भएसम्म त्यहाँ हामीलाई सुन्न आउनु हुन आग्रह गर्छु। र गोपीजी एकदम thank you. मैले तपाईँलाई यो प्रोग्रामभन्दा बाहिर पनि भनेको थिएँ, म कसैसँग सम्पर्कमा बस्न नजान्ने, कोही मान्छे राख्न नजान्ने, बुद्धि नभएको गायक हो होइन, कोठामै बस्ने, अलिकति बठाइ गर्नुपर्छ थाहा छ फेरि मलाई, सायद थाहा भएरै नगरे होला कि बठाइ गर्दा यो हुन्छ भन्ने मलाई लगभग लगभग सामान्य बाठोहरू जस्तै म पनि बाठो छु, तर मैले गर्न मन नलागेको मलाई। तर मलाई तपाईँलाई चाहिँ म जुनै कार्यक्रम जहाँ भए पनि गोपीजीको सानो उपस्थिति भइदियो भन्ने हुन्थ्यो। एज अ व्यक्तिगत रूपमा हजुरले आफ्नो मिडियाबाट मलाई प्रस्तुत गरे पनि नगरे पनि एज अ पर्सन चाहिँ तपाईँ मबाट आइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। अब शनिबार मिल्यो भने यहाँ पनि पाल्नु होला। Thank you,
पक्कै पनि। अब हामी पनि आर्टिस्ट खबर आर्टिस्टका कुरा देखाउने हो। तपाईँ जतिको आर्टिस्टलाई देखाउनु पाएन भने आर्टिस्ट खबर पुरा हुँदैन होइन। तपाईँलाई भन् जस्तो बजार, अहिलेको बजार यस्तो छ, अहिले टिकटक केन्द्रित गीतहरू बन्छन्, स्टेज झुमाउनका लागि जस्तोसुकै शब्द होस्, जस्तोसुकै म्युजिक होस् होइन, उफार्ने हो। त्यहाँ माइक देखाएर मात्रै भए पनि उता गीत बजाएर भए पनि उफार्ने खालको जमाना अहिले आइरहेको बेला तपाईँ जतिको व्यक्ति, तपाईँ जतिको मान्छेले यस्तो प्रोग्राम गर्दै हुनुहुन्छ भने त आर्टिस्ट खबर अवश्य त्यहाँ आइपुगिहाल्छ नि। हस्, समयको लागि thank you so much, धेरै धेरै।
thank you Gopiji, thank you हजुर, thank you. हामीलाई खिच्दै हुनुहुन्छ भाइ लक्ष्मण भाइ, thank you तपाईँलाई। हस्, thank you.